नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
कुनै पनि घटनाको छानबिनको लागि गठित समिति या आयोगले गरेको छानबिनप्रति विश्वास गरिहाल्ने वातावरण अझै पनि बनेको पाइदैन, जसले गर्दा छानबिन हुनुपर्ने माग बारम्बार उठ्ने गरेको छ।
कञ्चनपुरमा निर्मला पन्तको बलात्कार भएको हत्या जस्तो जघन्य अपराधमा गरिएको प्रारम्भिक शंकाको घेरामा सरकारी कर्मचारी सम्मिलित छानबिन समितिको प्रतिवेदन कस्तो आउने हो भन्ने पनि बढेको छ। धेरै प्रमाण नष्ट गरिसकिएको अवस्थामा सुरु भएको छानबिनले उर्लेको शान्त पार्ला या उही पुरानो समितिको नियति दोहोर्याउला, प्रश्न पेचिलो बनेको छ।
प्राइम टाइम न्यूजका हेड्लाईन्स्। निर्मलाको हत्या अनुसन्धानमा लापरवाही देखिएको छानबिन समितिको निष्कर्ष, अनुसन्धान प्रभावित पार्ने कारबाही गरिने महानिरीक्षक खनालको प्रतिबद्धता।
यस्ता कुकृत्य, यस्ता अपराधी अमानवीय घटनाहरूमा म चुप बस्नेवाला छैन।
बलात्कारमा परेका किशोरीमा देखिने गरेको डर, मानसिक आघात कष्टदायी, मानसिक असर कम गर्न बलात्कारीले सजाय पाए नै प्रभावकारी बन्ने ठहर।
सजाय पायो भने चाहिँ त्यो कुरा उसले सुन्यो भने चाहिँ उसको आधी रोग चाहिँ त्यहाँबाट पनि निको हुन्छ।
नेपाल र चीनबीच यातायात तथा पारवहन सम्झौताको प्रोटोकलमा सहमति। नेपालले चीनका 7 बन्दरगाह प्रयोग गर्न पाउने, पारवहनमा भारतीय निर्भरताको अन्त्य।
पारवहन मार्ग खुला गराउने, एलबिओडब्ल्यू यो प्रोटोकलले खुला गराउने।
संघले नदिने र स्थानीयले नटेर्ने भएपछि प्रदेशको परिचय पीडा पोख्नमा नै सीमित। एक समय पुल बन्छौं भन्ने प्रदेशहरू पेन्डुलम बन्दै।
अब सबैतिर कजाउने टाइपले अलिकति मनोविज्ञान जो बनेको छ।
दाङको एक विद्यालयमा 7 विद्यार्थीलाई 5 शिक्षकले अध्ययन गराउँदै वार्षिक परीक्षामा विद्यार्थी संख्या 28 पुग्ने गरे पनि नियमित 7 विद्यार्थीले विद्यालयको अस्तित्व बचाउँदै।
अरू अब यहाँबाट गाडीहरू बजारबाट पनि आउने हुन्छ।
र भारत र अफगानिस्तान विरुद्धको सिरिजका लागि U19 cricket टोलीको घोषणा, नयाँ 6 खेलाडी राष्ट्रिय टोलीमा आबद्ध।
हामी निरन्तर न्यूजमा छौं। कञ्चनपुर उल्टाखामकी निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धान गर्न गठित उच्चस्तरीय छानबिन समितिले घटना अनुसन्धानमा प्रहरीले लापरवाही गरेको निष्कर्ष निकालेको छ। महेन्द्रनगरमा आज सम्मेलन गर्दै समितिले निर्मलाको हत्या प्रकरणमा अनुसन्धानको मुख्य पाटो छोडेर प्रहरीले लापरवाही गरेको निष्कर्ष सार्वजनिक गरेको हो। घटनाका मुख्य दोषीबारे स्पष्ट नभएको समितिले शंकास्पद पाटोको व्यवस्था गर्दा आन्दोलनले उग्र रूप लिएको र आन्दोलन दबाउन प्रहरीले अनावश्यक बल प्रयोग गरेको निष्कर्ष पनि निकालेको छ। अनुसन्धानमा खटिएका प्रहरीबाट गर्नुपर्ने काम नगरेको र गर्न नहुने काम गरेको देखियो, समितिले स्पष्ट भनेको छ।
बलात्कारपछि हत्या प्रकरण र त्यसपछि यो समग्र कञ्चनपुरमा देखिएको अवस्था, त्यसपछि भएका घटनाक्रम, यी सबै कुराहरूको विस्तृत छानबिन गरेर नेपाल सरकार गृह मन्त्रालयलाई प्रतिवेदन पेश गर्ने, 15 दिनभित्र प्रतिवेदन पेश गर्ने भनेर हामीलाई 7 गते चाहिँ हामीलाई एउटा समिति गठन भएको थियो।
भदौ 7 गते 15 दिने म्याद दिएर गठित छानबिन समिति अधुरो प्रतिवेदन लिएर काठमाडौँ फर्किएको छ। आजै म्याद सकिने समितिले 3-4 दिनभित्र प्रतिवेदन बुझाइने जनाएको छ। यसैबीच प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्मला पन्तका परिवारसँग भेटघाटसहित घटनास्थलको अवलोकन गर्नुभएको छ। सो क्रममा महानिरीक्षक खनालले शंका सत्यमा परिणत भए अनुसन्धान प्रभावित पार्न खोज्ने प्रहरीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो।
भयङ्कर ठुलै ठुलै हुँ भन्नेलाई पनि राम्रैसँग लिएर आएर घोप्र्याएर चाहिँ तपाईँको चाहिँ के अरे उसमा कानुनको कटघरामा ल्याएको छु। मलाई यसमा निष्फिक्री रूपमा यहाँले मलाई विश्वास गरिदिनुहोस्। कसैकोमा पनि यस्ता कुकृत्य, यस्ता अपराधिक अमानवीय घटनाहरूमा म चुप लाएर बस्नेवाला छैन। यसमा अहिले मलाई राखिरहनु भएको छ, त्यसतर्फ पनि यहाँले चाहिँ राखिदिनु होला।
अनुसन्धानमा समय लागे पनि दोषी उम्कन नसक्नेमा महानिरीक्षक खनालले ढुक्क हुन कञ्चनपुरवासीलाई आग्रह पनि गर्नुभएको छ। 13 वर्षीय निर्मलाको साउन 10 गते बलात्कारपछि हत्या गरिएको थियो।
राष्ट्रिय सभाका सांसदहरूले जबरजस्ती करणीका पीडितलाई रोजगारी र आर्थिक सुरक्षाको ग्यारेन्टी हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभा विधान व्यवस्थापन समितिको बैठकमा अपराधबाट पीडितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै समितिका सदस्यले जबरजस्ती करणीका पीडितलाई सरकारले राहत दिनुपर्ने माग राखेका हुन्। सांसदले जबरजस्ती करणीमा परेकालाई परिवारबाट समेत तिरस्कार हुने अवस्था हुने भएकाले आजीवन आर्थिक सहायता उपलब्ध गराउनु पर्ने तर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। अपराध अनुसन्धानका क्रममा मृत्यु भएमा उनका परिवारलाई पनि क्षतिपूर्ति दिने व्यवस्था कानूनमै गर्न पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूको मागबारे सरकारको ध्यानाकर्षण भएको जनाउँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले पीडितलाई न्याय दिने गरी कानूनी व्यवस्था गर्न सरकारले विधेयक ल्याएको पनि समितिलाई जानकारी गराउनु भएको छ।
अपराध नमानिनु भन्ने चाहिँ म पनि ठिक जस्तो लाग्यो। त्यो मान्छे मर्यो भने त्यसलाई परिपूर्ण गर्ने, त्यसलाई क्षतिपूर्ति दिने कुरासम्म चाहिँ राख्नुपर्छ कि अपराध नमानियोस्, सजाय नहोस्, तर त्यो मान्छेले परिपूर्णको अवस्था अघि चाहिँ नि भन्नुभएको थियो नि पुनर्स्थापनाको अवस्था, यसलाई जति व्याख्या गरे पनि हुन्छ। त्यस कारणले यो चाहिँ गरौँ कि भनेर मैले एक वाक्यमा त्यो संशोधन हालेको छ।
आजबाट सुरु भएको विधेयकमाथिको छलफलमा 22 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
बलात्कार जस्तो पाशविक घटनाले समाजलाई भयभीत बनाउँदै गर्दा बलात्कारमा परेका बालिकाहरूमा डरलाग्दो मानसिक समस्या देखिएको छ। आर्थिक वर्ष 2074-75 मुलुकभर 1480 बलात्कारका घटना सार्वजनिक भए। तीमध्ये 109 बालिकाको ओसीएमसी अर्थात् अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्रमा राखी उपचार गरिएको छ। केन्द्र अनुसार बलात्कारमा परेका बालिकाहरूमाथिको मानसिक आघात झनै पीडादायी छ। एक रिपोर्ट।
दिन प्रतिदिन डरलाग्दो तवरबाट बलात्कारको घटना बढिरहेको अवस्थामा पीडितमा यसले निम्त्याएको मानसिक समस्या पनि कम डरलाग्दो छैन। कतिपय बलात्कृत बालिकाहरू लामो उपचारपछि शारीरिक रूपमा ठिक भए पनि महिनौसम्म उनीहरूको जीवन सामान्य बन्न सकेको छैन, अर्थात् उनीहरू विक्षिप्त बनेका छन्। बढी डराउने, आतिने, राति चिच्याउने लगायत अधिकांशमा मानसिक समस्या समेत देखिने गरेको र बलात्कृत बालिका तथा महिलाहरूमा मानसिक समस्या कम गर्न बलात्कारीले सजाय पाएको समाचार प्रभावकारी हुने प्रसूति गृह ओसीएमसी विभागकी इन्चार्ज सुकु लामाको धारणा छ।
जुन बेला आफू त्यो पऱ्यो नि त्यो बेलाको समय चाहिँ उनीहरूलाई याद हुन्छ भन्छ। त्यो कुराले गर्दा झझल्को आउँछ। त्यो कुराले गर्दाखेरि कहिलेकाहीँ म फ्रेन्ड हुन्छु, कहिलेकाहीँ मैले भनेको कुरा म सम्झिन सक्दिनँ, अनि बिस्तारै जब त्यो कुराहरू बिस्तारै जान्छ अनि मलाई मात्रै मेरो स्वास्थ्यमा चाहिँ सुधार आउँछ भनेर भन्नुहुन्छ। उहाँको लागि त विशेष गरी काउन्सिलिङको बाटो र अर्को साथसाथै जो पीडितले त्यस्तो कुरा गर्यो नि मसँग, उहाँको लागि चाहिँ त्यो पीडित मान्छे चाहिँ त्यो पीडकले चाहिँ सजाय पायो भने चाहिँ त्यो कुरा उसले सुन्यो भने चाहिँ उसको आदि रोग चाहिँ त्यहाँबाट पनि निको हुन्छ।
कुनै पनि महिला बलात्कारका मुद्दामा अन्य प्रमाणका अतिरिक्त पीडितको बयान, स्वास्थ्य परीक्षण रिपोर्ट र प्रतिकार गर्दाका चिन्हहरूलाई महत्त्व दिइन्छ। बलात्कारको घटनामा पीडितको शारीरिक जाँच, विधि विज्ञान, लिगल मेडिकल परीक्षण, HIV जाँच, गर्भवती जाँच, यौन रोग उपचार, साइकोसोसियल काउन्सिलिङ लगायतको सेवा ओसीएमसी अर्थात् अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रबाट दिइन्छ। आर्थिक वर्ष 2074-75 मात्र 14 वर्ष मुनिका 109 जना बलात्कृत बालिकाको मेडिकल परीक्षण लगायत उपचार प्रसूति गृहको ओसीएमसीबाट भयो। त्यस्तै 15 देखि 49 उमेर समूहका 187, 50 देखि 65 उमेर समूहका 1 र 65 वर्षभन्दा माथिका 2 जना बलात्कृत महिलाको उपचार पनि यही केन्द्रबाट भएको छ।
र ओसीएमसीमा आउने भनेको एउटा कस्तो केसहरू आउँछ भन्दाखेरि एउटा सेक्सुअल रेप केसहरू आउँछ, डोमेस्टिक भाइलेन्सहरू आउँछ, अर्को चाहिँ फिजिकल एसल्टहरू आउँछ। उहाँहरू आयो भने हामी के गर्छौँ, उहाँहरूलाई के गर्छौँ भन्दाखेरि एउटा चाहिँ हामीले फिजिकल एक्जामिनेसन गर्छौँ, त्यसो भए मतलब मेडिकल उपचार।
बलात्कारका क्रममा अङ्गभङ्ग भएका, घाउ र मानसिक समस्याको समेत उपचार प्रसुति गृहले नै गर्दै आएको छ। गत साउन महिनामा मात्रै 42वटा बलात्कारका केस आएको प्रसुति गृह ओसीएमसी विभागले जनाएको छ। नेपाल सरकारले विगत 7 वर्षदेखि ओसीएमसीका लागि बजेट विनियोजन समेत गरेको छ। नेपाल सरकारको 45वटा अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन अर्थात् ओसीएमसी केन्द्र स्थापना गरेको छ। ओसीएमसी प्रसुति गृह नेपालको सबैभन्दा पहिलो र ठूलो हो। यसले लैङ्गिक हिंसा, यौन दुर्व्यवहारमा परेकी महिला, शारीरिक तथा मानसिक रूपमा हिंसामा परेका महिला तथा बलात्कृत महिलालाई स्वास्थ्य उपचार तथा कानुनी सेवा समेत प्रदान गर्छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
चीनको भूमि भएर तेस्रो मुलुकसँगको आयात तथा निर्यात खुला हुने भएको छ। नेपाल चीनबीच सन् 2016मा सम्पन्न भएको पारवहन सम्झौताको प्रोटोकलले अन्तिम रूप पाएसँगै नेपालले चीनबाट पनि समुद्रसँग पहुँच पाएको हो।
2 वर्ष अघि भएको पारवहन सम्झौताको प्रोटोकलको तेस्रो बैठकले नेपालले चीनका सबै खुला सामुद्रिक बन्दरगाह र सबै खुला सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने भएको हो। त्यसमध्ये हालको लागि नेपालले 4वटा सामुद्रिक र 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न सक्नेछ। चीनसँगको यो प्रोटोकल तयार भएसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले दुनियाँसँगको व्यापार हुने दोस्रो बाटो सिर्जना भएको दावी गर्नुभयो।
हामीलाई दुनियाँसँगको पहुँच चाहिएको छ र अहिले हाम्रो एउटा बाटो मात्रै थियो, त्यो बुझ्नुपर्छ। अब अर्को बाटो पनि भयो। दुनियाँसँग पहुँच गर्ने मतलब अर्को बाटो पनि तयार भएको छ। त्यसले चाहिँ हाम्रो अब यो हाम्रो आर्थिक समृद्धिको अभियानमा हरेक सेक्टरमा यसले चाहिँ दूरगामी असर राख्छ।
प्रोटोकल तयार भएसँगै हालका लागि प्रयोग गर्न सक्ने सामुद्रिक बन्दरगाहमा तियान्जेन, सेन्जेन, लियान युङाङ र झाङजियाङ तथा सुक्खा बन्दरगाहमा लान्जाओ, लासा र सिगात्से रहेका छन्। नेपालले पारवहनका लागि नेपालका 6वटा नाका मार्फत पारवहन गर्न सकिने सहमति भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपालतर्फको रसुवा, कोदारी, ओलाङचुङ्गोला मार्फत पारवहन ढुवानी गर्न सकिने भएको छ। चिनिया बन्दरगाहबाट सबैभन्दा उपयुक्त र किफायती मार्ग प्रयोग गरी नेपालको कार्गो ढुवानी गर्न सकिनेछ।
यसबाट चीन भूमि भएर तेस्रो मुलुकसँग नेपालले आयात तथा निर्यात गर्ने सन्दर्भमा पारवहन मार्ग खुला गराउने यो प्रोटोकलले खुला गराउने भएको छ। भनेपछि यो यसको सबभन्दा ठुलो उपलब्धि यो हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2016मा चीन भ्रमणका बेला पारवहन सम्झौता गर्नुभएको थियो। पहिलो पटक लासामा प्रोटोकलको फ्रेमवर्क तयार गरिएको थियो भने गत असारमा प्रधानमन्त्री ओली चीन भ्रमणमा रहँदा असोजभित्र प्रोटोकल तयार पार्ने सहमति भएको थियो। यससँगै तेस्रो मुलुकबाट हुने आयातका लागि भारतीय बन्दरगाहमाथि परनिर्भरता अन्त्य भएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। प्रदेशको पीडा सङ्घको शैलीले बढाएको पक्का छ। यसमा अधिकारमा अनुदार र स्रोतमा संकीर्णता मुख्य कारण हुन्। व्यवस्था नयाँ मानसिकता पुरानै भएपछि एक समय पुल बन्छौँ भन्ने प्रदेश पेन्डुलम बनेका छन्। न त सँगसँग प्रदेशको पहुँच बढेको छ, न त स्थानीय तहसँग समन्वयको संकेत नै देखिन्छ। सङ्घले नदिने र स्थानीयले नटेर्ने भएपछि प्रदेशको परिचय पीडा पोख्नमा नै सीमित देखिन्छ। एक रिपोर्ट।
अहिले प्रदेश सरकारको धैर्यताको बाँध टुटेको जस्तो देखिन्छ। प्रदेश सरकार गठन भएको करिब 6 महिनामा उल्लेख्य काम नभएको अपजस संघमा नै बढी लगाउँदै प्रदेश सान्त्वना लिन खोजिरहेको छ, जसको ज्वलन्त उदाहरण हो मुख्यमन्त्रीहरूको पोखरा मेला र संघीय सरकारप्रतिको गुनासो। कर्णाली प्रदेशका मुख्यमन्त्री बाहेक सबै उपस्थित भेलाले संघको अनुदार मनोभावको मैलो पखाल्न सुझाव दियो। विषय अधिकार र स्रोत साधनको मात्र होइन, संघीयताको स्वामित्व ग्रहण गर्ने भन्नेमा पनि थियो।
मुख्यमन्त्रीहरूले संघात्मक व्यवस्थाको व्यवहारिक कार्यान्वयन गर्ने निकाय प्रदेश सरकार भएकोमा समेत एकमत भएर संघीय सरकारलाई मुठी फुकाउन समेत सचेत गराए। मुख्यमन्त्रीले पोखरामा व्यक्त गरेको आक्रोश आइतबार बस्ने अन्तर प्रदेश परिषदको बैठकमा प्रवेश पाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले दबावको महसुस गर्नेछन्। यसमा धेरै तथ्यगत सत्य छन्। आलोचनाको केन्द्रमा रहेको संघीय सरकारले न त अहिलेसम्म कानुनी अधिकारका विषयमा सहयोग गरेको छ, न त जनशक्ति र स्रोत साधन व्यवस्थापनमा नै। प्रदेश 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले पनि शीर्ष नेताको संकुचित मानसिकताले संघीयताको मर्ममा आघात पुग्ने अवस्था आएको बताउँछन्।
स्टेटको क्यारेक्टर मोनोलिथिक मनोविज्ञानबाट जो आयो नि, त्यसमा अलिक प्रभावित छन् केही साथीहरू। सबैलाई त भन्न सकिँदैन। जो ओहदामा गएका छन् उनीहरूले त्यो सङ्घीय मर्मलाई कसरी कार्यान्वयन गर्ने भन्ने ट्यालेन्टसिप देखाउने भन्दा अब सबैतिर कजाउने टाइपले अलिकति मनोविज्ञान जो बनेको छ त्यसलाई निरुत्साहित गर्ने हो भने यो पहिलो चरणमा देशको तिनै तहलाई राजनीतिक अधिकारका हिसाबले आर्थिक समृद्धिको नारा छ, यसलाई कार्यान्वयन गर्ने हिसाबले यसको समन्वयात्मक अधिकार सङ्घले प्रदेशसँग गर्ने, प्रदेशहरूले स्थानीय तहलाई गर्ने भन्ने प्रष्ट संविधानमा उल्लेख छ। समन्वयात्मक भन्दा पनि निर्देशनात्मक टाइपको जो बन्न खोजेको छ नि, यो चाहिँ गलत छ।
विषयको मूल आशय त संवैधानिक व्यवस्थामा गएर रोकिएको छ। संविधानले प्रश्न उल्लेख गरेको विषयमा संघ र प्रदेश दुवैले आँखा चिम्लिएका छन्। संविधानको मूल मर्ममा नै कुल्चने प्रयत्न संघीय व्यवस्था नै कमजोर बनाउने दिशातर्फ उन्मुख हुन सक्ने जानकारको दावी छ।
प्रदेशको मुख्य काम चाहिँ त्यसको एकदम अलि छुच्चो भाषामा भन्दाखेरि हलकाराको रूपमा सीमित भएको छ। त्यसो भएर हामीले चाहिँ अधिकार चाहियो भनेर प्रदेशले माग गर्ने हो भनेदेखि संविधानको प्रावधानहरूलाई नै खास गरी अनुसूची 6, 7, 8, 9 चारवटाको जुन प्रावधान हो त्यसलाई पुनरावलोकन गरेर त्यसका आधारमा अगाडि बढ्नुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ संघीयता चलाउने मानसिकता सङ्घको हुनुपर्यो, केन्द्रीय सरकारको हुनुपर्यो, संघीयतालाई नै सफल बनाउनुपर्छ भन्ने हुनुपर्यो। त्यसमा चाहिँ त्यो मानसिकता देखिया छैन। त्यो मानसिकता चाहिँ अब पार्टीका हिसाबले मेरै कार्यकर्ता हुन्, मुख्यमन्त्रीहरू भनेका चाहिँ नि सङ्घ सरकारले आदेश दिएपछि पालना गर्ने हिजोका अञ्चलाधीशहरू हुन् भन्ने जुन मानसिकता छ त्यो मानसिकताको अन्त हुनुपर्यो।
शिशु संघीयताको सबलीकरणमा तिनै तहको क्रियाशीलता नितान्त आवश्यक छ। यदि यी सबैको गतिमा प्रगति नभए निश्चित छ देशले नयाँ दलदलको सामना गर्नुपर्नेछ र राजनैतिक संक्रमण झन बढेर जानेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम हरि पुडासनीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ।
स्मृति, यो रिपोर्टमा हामीले हेर्दाखेरि देख्न सक्छौँ जुन सरकारले सङ्घीयतामा जाने बेलामा चाहिँ अब सिंहदरबारको अधिकार गाउँघरसम्म भन्ने नारालाई चाहिँ गिज्याइरहेको जस्तो लाग्छ। सरकारको सङ्घ प्रदेश जुन केन्द्र सरकारदेखि नै स्थानीय तहसम्मको सरकारको एउटा तालमेल नभएको देख्दाखेरि चाहिँ कसरी सरकारले चाहिँ आर्थिक सम्पन्नता हासिल गर्न सक्छ, सुखी नेपाली समृद्ध नेपालको नारालाई चाहिँ पूर्णता दिन सक्छ भन्ने प्रश्न आम नेपालीले यति बेला गर्न खोजेका छन्।
एकदमै एकदमै सबैजना पुनर्संरचनामा जाँदै गर्दाखेरि सम्बन्धित सम्पूर्ण निकायको समन्वयात्मक भूमिका एउटा महत्त्वपूर्ण पाटो हो। साथसाथमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ आफ्नो जिम्मेवारी, भूमिका र दायित्व यी तीनवटा कुरालाई चाहिँ नि स्पष्ट हुन सके, आफैमा पनि कसको दायरा कति भन्ने कुरामा स्पष्ट हुन सकियो भने कानुन बनेर मात्रै हुँदैन। प्रदेश सरकारमा सरकार स्वचालित गर्ने त्यहाँका स्थानीय जनप्रतिनिधिले मुख्य यस कुरालाई बुझ्न सके भने, आम सर्वसाधारणलाई पनि बुझाउन सके भने चाहिँ अनि मात्रै ती तीनवटै तहको एउटा समन्वयात्मक भूमिकाको परिणाम यसले ल्याउन सक्छ। सम्झना,
पक्कै पनि तपाईँले भने जस्तै होइन भने चाहिँ जुन सङ्घीयता एउटा हाम्रो जुन प्र्याक्टिकल भनौँ न, एउटा हामीले यसलाई चाहिँ प्रयोगमा मात्र ल्याएको एउटा नयाँपन मात्र हो जस्तोमा सीमित हुन्छ, किनकि त्यसको अनुभूति त आम सर्वसाधारणले गर्न पाउनु भयो नि त।
प्रयोगमा नयाँ ल्याइएको छ एकदमै,
त्यो भएको हुनाले चाहिँ सङ्घीयतामा देश गयो, हामीसँग तीन तहको सरकार छ, स्थानीय तहमा पनि सरकार छ भनेर चाहिँ त्यो आभास पनि आम सर्वसाधारणलाई हुनु पर्यो।
पक्कै पनि।
अब बाँकी न्युज विशेष सङ्घीयता कार्यान्वयन कौशलको हो। ठ्याक्कै सङ्घमा सन्देह व्यक्त गरेर प्रदेश पन्छिन खोजेको जस्तो देखिन्छ भने सङ्घ कानुनी बाटा बन्द गर्दै बसेको छ। तर अवरोध व्यवस्था नभई मानसिकता भएको सत्य कहीँ कतै लुकेको छैन। सङ्घ अधिकार दिन नचाहने, प्रदेश पीडा पोख्न नथाक्ने र स्थानीय तह स्वेच्छाचारी बनिरहेको हो भने के सङ्घीयता फाप्ला?
यसै विषयमा टिभी जर्नलिस्ट रोहित केसीले प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुल प्रसाद केसीसँग गर्नुभएको कुराकानी।
हामीले उत्प्रेरित कति गर्यौँ अथवा त्यसको चाहिँ भूमिकामा हामीले कति समन्वयात्मक रोल प्ले गर्यौँ भन्ने प्रश्न हुन्छ। यो अलिकति अभाव जो खड्किएको छ, सम्भवतः अब छिटै यो 6 महिने अनुभवको समीक्षा आफ्नो तहमा हुन्छ, भएपछि कार्यान्वयनको चरणमा अगाडि जान्छ।
अब हिजो चाहिँ मुख्यमन्त्रीहरूले चाहिँ पोखरामा भेला गरेर एक खालको आक्रोश व्यक्त गर्नुभयो। उहाँहरूले भन्नुभयो कि प्रदेशले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा नगर्नुको पछाडिका कारणहरू सङ्घको मुठी कसाईको विषयहरू छन् त्यहाँनिर, त्यस कारणले हामी चलाउन सकेनौँ भन्ने गरी आयो। त्यसमा एउटा विषय जोडियो अधिकारको विषय, अर्को विषय जोडियो स्रोत साधन र जनशक्तिको विषय। अधिकारको विषयमा त के छ भन्ने कुरा प्रश्नै छ, नबोलौँ। जनशक्तिका विषयमा अथवा स्रोत साधनका विषयमा पनि हिजोका दिनमा तपाईँहरूले होटलमा बसेर मन्त्रालय चलाउनु भयो। आज के फरक छ प्रदेशमा?
होइन, अहिले धेरै ढङ्गले सेटल हुँदै गएको छ, किनकि प्रदेश सरकारले र प्रदेश सदनले पनि आफ्ना ऐन कानुन नियमहरू परिभाषित गरिसकेका छन्। हामीले त 2 दर्जन ओभर कानुन निर्माण पनि गरिसक्यौँ, सदनबाट पारित भएर अब त्यो राजपत्रमा पनि आइसक्यो, त्यो प्रदेशभरि लागू नै हुन्छ। यहाँनिर समस्या कहाँनिर परेको हो भन्दाखेरि जो साझा सूचीमा रहेका कार्य जिम्मेवारीहरू छन्, जो स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको, जस्तो सुरक्षा संरचना सम्बन्धी एउटा प्रश्न, सङ्घीय ऐन बमोजिम हुनेछ भन्ने छ संविधानमा। सङ्घीय ऐनलाई फर्स्ट उहाँहरूले पिकअप गरिदिँदा त्यसको नजिरमा टेकेर प्रदेशहरूले आफ्नो ऐन, सुरक्षा ऐनहरू, सुरक्षा संरचनाहरू प्रदेश प्रहरी, प्रदेश अनुसन्धान ब्युरो लान्छन्। यो गर्दाखेरि शान्ति सुरक्षाको मेन्टेन हुन्छ एक। दोस्रो कहाँनिर छ भन्नु होला भन्दाखेरि निजामती सेक्टर, निजामती सेक्टरको समायोजनको प्रश्न छ। किनकि पोलिटिसियनबाट हुने कार्य भनेको राजनीतिक नेतृत्व हो, अभिभावकत्व हो, मूलनीतिको नेतृत्व गर्ने हो भने प्रशासनिक नेतृत्व गर्ने अङ्ग उसको माताहत भएन भने अर्कोको माताहत हुँदाखेरि कन्ट्राडिक्सन हुन्छ।
मूलनीति।
अहिले त्यही समस्या सायद मुख्यमन्त्रीज्यूहरूले उठाउनु भएको छ, त्यो सही पनि हो। समायोजनको कार्यभार किन रोक्ने?
अब यसमा चाहिँ जस्तो एउटा त राजनीतिक मनोविज्ञान सङ्घको स्थिति हामीले देखिहाल्यौँ, तपाईँले पनि त्यो जाहेर गर्नुभयो। कर्मचारीको के छ? कर्मचारी त होइन, हामी त जाँदैनौँ, स्थानीय तहमा जाँदैनौँ, प्रदेशमा जाँदैनौँ, सङ्घतिरै बस्छौँ, फेरि सिंहदरबारमै हामी च्यापिनुपर्छ भन्ने टाइपको चाहिँ आइरहेको छ बाहिर। यो कति सुहाउँदो हो?
होइन, कर्मचारी सिंहदरबारमा फाजिलमा किन बस्ने? सिंहदरबारमा त काम त छैन।
अब यसमा एउटा टिप्पणी तपाईँहरूप्रति पनि छ, जस्तो प्रदेशले सालाखाला जे जे विषयमा चाहिँ सेवाका सम्बन्धमा होला अथवा योजना निर्माणका विषयमा होला, केही ठोस यो गर्नुपर्छ भनेर ल्याएको छैन भन्ने कुरा बाहिर विश्लेषण पनि गर्न थालियो। कता कता आफै पनि कुहिरोको काग हुन थाल्यो कि भन्ने पनि सुनिन थालिएछ।
होइन, यो चाहिँ त्यो आफ्नो असक्षमता ढाकछोप गर्नु हुन्न।
यो कति सत्यसँग नजिक छ?
हाम्रो 5 नम्बर प्रदेशमा हामी सन्तुष्ट छौँ। हामीले बजेट निर्माण गर्दा, कार्यान्वयनको ब्रान्च बनाउँदा, कानुनका प्रक्रिया पुरा गर्दा कहीँ पनि हामीले आगामी 5 वर्षको निम्ति मात्र होइन, आगामी संरचनागत हिसाबले पनि कमजोरी नहोस् भन्ने कुरामा ठुलो हिसाब गरेका छौँ।
तपाईँहरूको पनि केही गुनासाहरू यो स्थानीय तहलाई लिएर सुनियो। स्थानीय तहले अहिले करका विषयमा, अधिकारका विषयमा अथवा आफूले दीर्घकालीन विषयमा बनाउने केही मुद्दाका विषयमा चाहिँ अलिक मन पर्दै गरेको जस्तो, कतै चाहिँ नियन्त्रण नभएको जस्तो, हामी नै सर्वेसर्वा हौँ जस्तो गरेको देखिन्छ, होइन? त्यो टिका टिप्पणीहरू बढे। प्रदेशको आँखाबाट चाहिँ कहाँ छ स्थानीय तह, अहिले के गर्दैछ?
होइन, स्थानीय तहसँग समन्वयको एउटा अभाव हो एक नम्बर। दोस्रो नम्बर, हामीले स्थानीय तहले कानुन निर्माण गर्ने प्रक्रियाबारे हामीले पारित गरिदिइसकेका छौँ प्रक्रिया विधिहरू। त्यसमा हामीले एक चरण उहाँहरूलाई जो न्याय समितिमा हुनुहुन्छ उहाँहरूलाई एक चरण प्रदेशभरिकालाई पनि प्रशिक्षित गरिसकेका छौँ। यो विषयमा ध्यान दिनुहोस्, प्रदेशले यहाँबाट सपोर्ट गर्छ, तपाईँहरूले आफ्नो अधिकारभित्रको यो कार्य सम्पादन गर्नुपर्छ भनेर पनि भनिसकेका छौँ। सम्भवतः असोजमा हामीले 109 तहका र 12 जिल्लाका समन्वयहरूलाई बोलाएर कार्य सम्पादनको कार्यप्रणालीलाई एकरूपतामा ल्याउनको निम्ति प्रदेश सरकारले समन्वय गर्ने कुरा लगभग हाम्रो मुख्यमन्त्रीले भनिसक्नु भएको छ र हामीले त्यो तयारी पनि गरिरहेका छौँ।
सङ्घीयता अगाडि बढाइसक्यो, अब पछाडि फर्केर आउने स्थिति छैन। यदि अब यो 5 वर्षको बिचमा सङ्घीयता फस्टाएन, फेलियर उन्मुख भयो भने यसको चाहिँ अपजस कसले लिने? प्रदेशले बढी लिने कि सङ्घले लिने कि अथवा अरू कसैले लिने?
होइन, यसले कार्यकुशलतापूर्वक जसले कार्यान्वयन गरेन उसले त दुःख पाउँछ नै। मेरो विचारमा के हो भन्नु होला भने अहिले जुन मनोविज्ञानको साथ यो चुनाव सम्पन्न भयो, सरकारका फर्मेसनहरू भए, राजनीतिक संरचना खडा भए, प्रशासनिक संरचना र डेभलपमेन्टका संरचना बन्यो भने सङ्घीयता फेल हुने मैले देख्दैन। एक दोस्रो, एउटा शक्ति जसले यसको स्थापित अथवा स्थायित्व नचाहने शक्तिले के चाहिरहेछ भन्दा यसलाई अस्थिरता बनाउने, भड्कापमा लैजाने, जस्तो कर जस्तो मामुली प्रश्न जस्तो देखिन्छ, यसलाई हाइलाइट जसरी भएको छ यसको मतलब के भने सङ्घीयता असफल छ भनेर सिद्ध गर्न खोजे, सङ्घीयतामाथि प्रहार। र जसरी वाम सरकार बन्यो नेपाली जनताको अपेक्षा अनुसार यो सरकार फेलर सरकार बनाउने दुईटा स्ट्राटेजीका साथ जुन शक्तिहरू खेलेका छन् यसलाई चाहिँ जस लिने जो खेल चल्दैछ यसलाई के हो भने हामीले काम व्यवहारद्वारा अथवा हामीले कार्य सम्पादनद्वारा अब्बल साबित गर्नुपर्छ।
मैले त्यसको जस लिने आफूले।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय पूर्व प्रधानमन्त्री एचडी देवगौडाबीच शिष्टाचार भेट भएको छ। दुई दिन नेपाल भ्रमणमा रहनुभएका भारतीय पूर्व प्रधानमन्त्री देवेगौडाबीच आज शिष्टाचार भेट भएको हो। भेटमा देवेगौडाले प्रधानमन्त्री ओलीको भारत भ्रमणको स्मरण गर्दै नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुगेको बताउनु भएको थियो। यस्तै प्रधानमन्त्री ओलीले नेपाल र भारतका प्रधानमन्त्रीको भ्रमण आदान प्रदानले दुई पक्षीय हित र सम्बन्धलाई थप बलियो बनाएको बताउनुभयो। यसअघि हिजो राति काठमाडौँ आइपुग्नुभएका देवगौडाले आज बिहान पशुपतिनाथ मन्दिरमा पूजा अर्चना गर्नुभएको थियो। देवगौडा 1996मा भारतको 11औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि निजामती कर्मचारीका लागि अहिलेको भन्दा दोब्बर काम गर्ने ठाउँ रहेको भन्दै सोही अनुरूप काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा आयोजना गरिएको 15औं निजामती दिवसको कार्यक्रममा कर्मचारीहरूलाई काम गर्ने महत्वपूर्ण अवसर जुटेको बताउनु भएको हो। उहाँले जनतालाई सेवा दिने कार्यालयहरूमा विषयगत कर्मचारीको केही अभाव भए पनि मुलुकको उत्पादकत्व बढाउने गरी कर्मचारीले काम गर्ने ठाउँ रहेको बताउनु भएको छ।
हामी राष्ट्र निर्माणको संकल्पमा छौँ। यो जे पाए त्यही गरेर लोकतन्त्र भन्ने कुरा, लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्सालो भने माइती घर छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने काम चाहिँ नगर्ने। अनि लोकतन्त्रमा विरोध गर्न किन पाइँदैन? लोकतन्त्रमा हडताल गर्न किन पाइँदैन? अहिले हडताल गर्न पर्ने कारण के छ र हडताल गर्ने बेला हो यो राष्ट्र निर्माणका बेला?
प्रधानमन्त्री ओलीले स्वच्छ, दक्ष, प्रभावकारी र नतिजामुखी प्रशासन र सेवाका लागि नयाँ निजामती कानून ल्याइने जानकारी पनि दिनुभयो। उहाँले माथिल्लोदेखि तल्लो तहसम्मका कर्मचारीलाई त्यस्ता कानूनले समेट्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई शुक्रबार दाङ पुर्याइएको छ। बुधबार जिल्ला अदालत भोजपुरले धरौटीमा रिहा गरे लगतै उनलाई पुनः पक्राउ गरी दाङ पठाइएको हो। ज्यान मार्ने उद्योग, विस्फोटक पदार्थ र आगजनी मुद्दा लागेका विश्वकर्मालाई 60,000 धरौटीमा भोजपुर जिल्ला अदालतले रिहा गरेको थियो। निर्वाचनको समयमा दाङको तुलसीपुरमा भएको बम विस्फोटनको घटनामा जोडेर उनलाई दाङ ल्याइएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई लक्षित गरी तुलसीपुरमा फालिएको बम विस्फोट हुँदा म्यादी प्रहरीको ज्यान गएको थियो। 7 विद्यार्थी 5 शिक्षक, कस्तो होला त्यो विद्यालयको माहौल? परीक्षाको समयमा भने 28 जना विद्यार्थी भेला हुने दाङको एक विद्यालयमा अन्य बेला भने नियमित रूपमा 7 विद्यार्थी मात्रै उपस्थित हुँदै आएका छन्। संख्या जतिसुकै भए पनि अध्ययन र अध्यापनमा भने दुवै पक्षको सक्रियता लोभ लाग्दो छ। एक रिपोर्ट।
पश्चिम दाङको दङ्गी शरण गाउँपालिका वार्ड नम्बर 3 मिरौलीका सरस्वती प्राथमिक विद्यालयमा 5 जना शिक्षकले कुल 7 जना विद्यार्थीलाई पढाइरहेका छन्। विगत 4 वर्षदेखि उक्त विद्यालयमा अत्यन्त न्यून विद्यार्थीहरू भर्ना हुने गरेको विद्यालयका प्रधानाध्यापक विजय कुमार भट्टराईले जानकारी दिनुभयो। विद्यार्थीको संख्या अत्यन्त न्यून भएपछि बाल विकासका 2 जनाका लागि 1 जना शिक्षिकाले पढाउँदै आएकी छिन्। बिहिबार उक्त विद्यालयमा कक्षा 1 को 1 जना, कक्षा 2 का 2 जना, कक्षा 4 का 4 जना र कक्षा 5 मा एकजना विद्यार्थीलाई एउटै कक्षामा राखेर शिक्षकले पढाउँदै गरेको दृश्य देखिएको थियो। विपन्न समुदायका बालबालिकाहरू पढ्ने उक्त विद्यालयमा वार्षिक परीक्षाको समयमा भने 28 जनासम्म विद्यार्थी हुने गरेको प्रधानाध्यापक भट्टराई बताउनुहुन्छ।
खास त के भयो भनेपछि बोर्डिङहरू नजिकमा भइदिएको कारण भयो क्यारे, एउटा त्यसले पनि तान्यो। अरू अब यहाँबाट गाडीहरू बजारबाट पनि आउने हुन्छ। त्यसपछि नजिकमा फेरि एउटा यहाँ विद्यालय खुलिदियो, सरकारी विद्यालय पनि यहाँबाट 10 मिनट छ।
1 किलोमिटर दूरीमा पोटली भन्ने स्थानमा प्रावितको विद्यालय 4 वर्षअघि स्थापना भएकाले पनि विद्यार्थीको संख्या यस विद्यालयमा ह्वात्तै घटेको विद्यालय प्रशासनको भनाइ छ। 2 जना स्थायी शिक्षक, 1 जना राहत, 2 जना बाल विकास र 1 जना कार्यालय सहयोगी गरी 6 जना शिक्षक कर्मचारी उक्त विद्यालयमा छन्। वार्षिक परीक्षामा सहभागी हुने विद्यार्थीको संख्या बढ्ने उक्त विद्यालयमा 7 विद्यार्थी भने नियमित रहेर विद्यालयको अस्तित्व बचाइदिएका हुन्। विद्यार्थीको संख्या बढाउन पनि विद्यालयले पहल गर्न नसक्दा विद्यार्थी बिनाको विद्यालय बन्ने खतरा बढ्दो अवस्थामा छ।
तेह्रथुमको दुई गाउँपालिका र सदरमुकाम म्याङलुङ जोड्ने खोरङवा खोलामा मोटरेबल पुल नहुँदा स्थानीयलाई आवतजावतमा निकै सास्ती परिरहेको छ। म्याङलुङ नगरपालिकासँग फेदाप र आठराई गाउँपालिका जोड्ने यो खोलाबाट वारपार गर्न जीर्ण अवस्थामा रहेको झोलुङ्गे पुल प्रयोग गर्न स्थानीयवासी बाध्य छन्। एक रिपोर्ट।
खोलामा मोटोरेबल पुल नहुँदा म्याङलुङ नगरपालिकाको सावला र फेदापको ओयाक्जुङ जोडिएको झोलुङ्गे पुलबाट मोटरसाइकलहरू तर्दै आएका छन्। वर्षायाममा मात्र नभई बाह्रै महिना यो झोलुङ्गे पुलबाट स्थानीयवासीले जोखिम मोलेरै मोटरसाइकल तार्ने गरेको अठराई गाउँपालिका खाम्लालुङ बस्ने इमनाथ दाहाल बताउनुहुन्छ।
पुल नभएका कारणबाट विभिन्न मान्छेको मानव जीवनको चाहिँ ज्यानको जोखिम राखेर हिँड्नुपर्छ। अहिले यात्रा गर्दाखेरि पुलबाट बाइक टार्दाखेरि चाहिँ by chance mistake by mistake भएर तल माथि भयो भने चाहिँ एकैचोटि तल खोलामा झर्नुपर्ने स्थिति छ।
खोलाको बाटो जाँदा पुरै डुबिने भएकाले झोलुङ्गे पुलबाटै तार्ने गरेको मोटरसाइकल चालकहरू बताउँछन्। पानीको बहावले खोलाबाट मोटरसाइकल तार्न समस्या हुने भएकोले पुलबाटै दैनिक 2 दर्जन बढी मोटरसाइकल वारपार गर्ने गरेका छन्। यस खोलामा पक्की पुल नहुँदा समस्या भएकाले पुल बनाउन पहल गरिदिन सरकारसँग स्थानीयवासीले अनुरोध गरेको फेदाप 4 सम्दु निवासी वृखबहादुर राई बताउनुहुन्छ।
धेरैलाई नै हामीलाई दुःख छ। यो पुल भएदेखि हामीलाई धेरै सुलभ हुन्थ्यो। अब बाइक मात्र नभएर अन्यथा अरू मालहरू सामानहरू ओसार पसारको लागि पनि यो पुल चाहिँ एकदम जटिल छ यहाँ। अब यो धेरै विगतदेखि लामो समयदेखि यो सम्दु आठराई तेह्रथुम म्याङलुङ एउटा ट्र्याक खोलिएको छ रियाबद्वारा, तर त्यो रियाबद्वारा खोलिए पनि यो पुलको लागि चाहिँ आवाज उठे तापनि त्यति साह्रो अब यो चाहिँ ध्यानपूर्वक यो पुलको लागि चाहिँ लागि परेको देखिँदैन।
4 दशक अगाडि बनेको झोलुङ्गे पुल जीर्ण भएको र दुवैतर्फको गोरेटो बाटो साँघुरो भएपछि केही मोटरसाइकल अड्किएर सवारी चालकहरू घाइते हुने गरेका छन्। पुलमा राखिएको काठ समेत मक्किएको र कुनै भाँचिएकाले आवत जावत गर्न समस्या हुने गरेको फेदाप नगरपालिका ओयाकजुङकी दुर्गा दाहाल बताउनुहुन्छ।
अब हामी केटाकेटी बुढा केटाकेटी बोकेर हिँड्नुपर्छ। अब धेरै समस्या छ नि। अब कहिले अब भनेका बेला अब बाढी पहिरो आउँछ, के हुन्छ, अब हिँड्न सकिँदैन। अब एउटा केही अब यसो योजना भएदेखि हामीलाई सुविस्ता हुन्थ्यो कि भन्न खोजेको।
तत्कालीन जिल्ला विकास समिति तेह्रथुमले पुल हेरालुको व्यवस्था गरेर रेखदेख गर्दै आए पनि अहिले पुल हेरालुको बारेमा स्थानीय सरकारले चासो नदिँदा पुल दिन प्रतिदिन जीर्ण बन्दै गएको स्थानीयको गुनासो छ। साबिकका 12वटा गाविसका नागरिकहरू सदरमुकाम म्याङलुङ आउँदा हिँड्ने गरेको यस झोलुङ्गे पुल करिब 4 दशक अघि निर्माण गरिएको हो। न्यूज 24 का लागि तेह्रथुमबाट टिभी जर्नलिस्ट भगीश्वर लिम्बूको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। पूर्व युवराज्ञी हिमानी शाहद्वारा स्थापित ट्रस्टले बनाएको विद्यालय भवन पूर्व रानी कोमल शाहले हस्तान्तरण गर्नुभएको छ। पालुङटार 9 गोर्खामा पूर्व राजपरिवारका सदस्य एकै मञ्चमा उपस्थित भएर विद्यालय हस्तान्तरण गरेका हुन्।
गोर्खाको पालुङटार नगरपालिका 5 ठाँटी पोखरी स्थित भवानी माविको विद्यालय भवन उद्घाटन कार्यक्रममा पूर्व रानी कोमल शाह, पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाह सरिक भएका हुन्। राजपरिवार यसरी एक कार्यक्रममा सहभागी भएको यो पहिलो अवसर हो।
लामो समयदेखि सार्वजनिक स्थलमा सँगै नदेखिएका पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानी सँगै एकै कार्यक्रममा सहभागी भएका हुन्। हिमानी र पारस एकै मञ्चमा देखिनु ऐतिहासिक क्षण नै बनेको छ। 2072 वैशाख 12 को भूकम्पले भत्काएको भवानी माविको विद्यालय भवन हिमानी ट्रस्ट र बुद्धिस्ट अर्गनाइजेसनले संयुक्त रूपमा निर्माण गरेको हो। 2073 मङ्सिर 19 गते ट्रस्टकी अध्यक्ष हिमानीले शिलान्यास गरेको भवनको उद्घाटन बिहिबार ट्रस्टकी संरक्षक पूर्व रानी कोमल शाहले गर्नुभएको थियो। भवन निरीक्षण गरे पनि पूर्व राज परिवारका सदस्यले मन्तव्य भने राख्नु भएन। कार्यक्रममा शिक्षा, स्वास्थ्य, वातावरण, दैवी प्रकोपमा आफूहरूले काम गर्दै आएको ट्रस्टको सदस्य सचिव मल्लले जानकारी दिनुभयो। 14 महिनामा भवन निर्माण सक्ने लक्ष्यका साथ काम गरेको तर लक्ष्यभन्दा 4 महिना अघि नै काम सकिएकोले विद्यालय निर्माण सकेर हस्तान्तरण गरेको मल्लले बताउनुभयो।
2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले श्री भवानी माविको पुरानो भवनलाई क्षतिग्रस्त बनाएको दुखद अवस्थामा नेपाल सरकारबाट पुनर्निर्माण गर्ने स्वीकृति पाई मङ्सिर 19, 2073 सालमा शिलान्यास गरी हामीले 14 महिना अवधिको निर्माण कार्य करिब एक वर्षभित्रै निर्माणको सम्पूर्ण कार्य सुसम्पन्न गरी यस विद्यालय भवन विद्यालयमा हस्तान्तरण गर्न पाएकोमा हामी धेरै हर्षित र गौरवान्वित भएका छौँ।
1150 जना विद्यार्थी संख्या रहेको उक्त विद्यालयको 20 कोठे भवन भूकम्पले भत्काएको थियो। हिमानी ट्रस्टले 4 करोड 95 लाख खर्चेर 8 कोठे भूकम्प प्रतिरोधी सुविधा सम्पन्न विद्यालय निर्माण गरिदिएको विद्यालयका व्यवस्थापन समितिले जनाएको छ।
अब 24 बिजनेस
देश अनुसारको फरक फरक फाइनान्सियल अकाउन्टिङ रिपोर्ट हुँदा अन्तर्राष्ट्रिय बजारमा समस्या देखिएको भन्दै कम्पनीले वित्तीय विवरण विश्वभर एउटै बनाउन इन्टरनेसनल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड IFRS को अवधारणा आएको हो। सोही IFRS लाई नेपालको कानुन अनुसार NFRS बनाइएको छ। त्यही व्यवस्था अनुसार नेपालमा वाणिज्य बैंकहरूमा NFRS लागू भइरहेको छ। तर बैंकहरूले सम्पत्तिको मूल्याङ्कन, खर्च, नाफाको विवरण, कर लगायतका विषयमा समस्या देखिएको बताएका छन्। समस्या समाधानका लागि राष्ट्र बैंक, बैंकहरू, आन्तरिक राजस्व कार्यालय र नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका पदाधिकारी बीच छलफल भइराखेको छ। नेपाल एकाउन्टिङ सिस्टम र NFRS बीच केही विषय फरक हुने भएकाले समस्या देखिएको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष महेश गुरागाई बताउनुहुन्छ।
ब्याङ्कहरूको कुरा के छ भने हिजो लोन लस प्रोभिजनिङका कुराहरूमा र फ्युचर लसेसका कुराहरूमा चाहिँ लिज कन्ट्र्याक्टका कुराहरूमा र तपाईँको चाहिँ फेयर भ्यालुएसनका कुराहरूमा हिजो हिस्टोरिकल कस्टमा हुन्थ्यो भने अब फेयर भ्यालुएसनमा गर्नुपर्ने हुनाले यी कुराहरूमा ब्याङ्कहरूलाई फरक पर्न सक्छ। त्यसले गर्दा हामीलाई चाहिँ केही केही कुराहरू जस्तो लोन लस प्रोभिजनमा ट्याक्सले एउटा प्रोभिजन दिइराखेको थियो, राष्ट्र ब्याङ्कले INFRS लागू गर्नुपर्ने भनेर जाँदा अब त्यसको चाहिँ अकाउन्टिङ एमाउन्टहरू फरक हुनसक्छ।
नेपालमा अहिले बैंकहरूले पुरानै तरिका र NFRS अनुसार दुईवटै वित्तीय विवरण प्रकाशित गरेका छन्, जसले गर्दा बैंकका सेयर लगानीकर्ताहरू अझ बढी अन्यलमा परेका छन्। नाफा कुन विवरणबाट पाउने हो भन्नेमा अन्यल देखिएको छ। त्यसैले यस्ता विवरणलाई तत्काल समाधान गर्न चार्टर्ड एकाउन्टेन्ट्सहरू लागि परेका छन्।
कसरी लागू गर्न जाने, ट्याक्समा त्यो कसरी आउँछ, मुख्य गरेर डिभिडेन्ड डिस्ट्रिब्युसनका कुराहरूमा, बोनस डिटर्मिनेसनका कुराहरूमा, ट्याक्स डिटर्मिनेसनका कुराहरूमा फरक पार्न सक्छ, यसलाई कसरी लागू गर्ने भनेर ब्याङ्कर्सहरूले कुरा उठाएर राष्ट्र ब्याङ्क चाहिँ आन्तरिक राजस्व विभाग, चार्टर एकाउन्टेन्ट संस्था र अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड बसेर यसमा छलफल भइराखेको छ।
NFRS अनुसारको वित्तीय विवरण अध्ययन गर्न सजिलो हुने भए पनि यसबाट नाफामा देखिने परिवर्तन, करमा देखिने विषयहरू र सम्पत्तिको मूल्याङ्कनमा देखिएका समस्याहरूमा तत्काल समाधान नभए पुँजी बजारसँगै मुलुकको अर्थतन्त्रमा समेत गम्भीर असर पर्ने बैंकहरूले बताउँदै आएका छन्। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
भारत र अफगानिस्तान विरुद्धको सिरिजका लागि नेपाली अन्डर-19 क्रिकेट टोलीको घोषणा गरिएको छ। आईसीसी प्रतिनिधि अनिमुल इस्लाम, प्रशिक्षक दास सुनोज भट्टराई र राजु खड्का लगायतले नेपाली टोलीको छनौट गरेको हो। 15 सदस्यीय सिरिजमा 6 खेलाडीले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। गत साउन 29 देखि 31 सम्म चलेको ट्यालेन्ट हन्टबाट छानिएका खेलाडीमध्ये 6 जना अन्तिम छनौटमा परेका छन्। त्यस्तै यसअघि अन्डर-19, अन्डर-16 टोलीबाट खेलिसकेकालाई समेत समेटेर टोली बनाइएको छ। नेपाली टोलीको कप्तानको जिम्मेवारी मोहम्मद आसिफ शेखलाई दिइएको छ। यस्तै त्रितराज दास, रित गौतम, पवन सराफ, किशोर महतो, रसिद खान, भीम सार्की, कमल सिंह एरी र सन्दीप जोरा टिममा छन्। यस्तै रवि शाह, विपिन बराल, लोकेश बम, सागर ढकाल, अरुण एरी र मोहम्मद शमसाद आलम गत महिनाको अन्त्यमा भएको ट्यालेन्ट हटबाट छनौट भएका हुन्। आउँदो सोमबार भारत प्रस्थान गर्ने राष्ट्रिय टोलीले सेप्टेम्बर 12 देखि भारतको कोलकातामा हुने भारत, नेपाल र अफगानिस्तान सहित भारतको राष्ट्रिय क्रिकेट एकाडेमीको अन्डर-19 टोली सम्मिलित एक दिवसीय सिरिज खेल्नेछ। अब इन्टरनेसनल न्युज। ब्राजिलको राष्ट्रपतीय निर्वाचनका उम्मेद्वारमाथि छुरा प्रहार भएको छ। दक्षिण पूर्वी राज्यको मिनास गेरिसमा आयोजित चुनावी र्यालीमा मुख्य प्रतिस्पर्धी मानिएका जैर बोल्सोनारोमाथि छुरा प्रहार भएको हो। उनको पेटमा चोट लागेको छ। छुरा प्रहारबाट घाइते उनलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। बोल्सोनारोमाथि कसले छुरा प्रहार गरेको भन्ने केही खुलाइएको छैन। नस्लवादी र होमोफोबिक प्रतिक्रियाका कारण विवादमा आउने गरेका बोल्सोनारो नजिकिँदो चुनावको नतिजा आफ्नो पक्षमा पार्न सशक्त ढंगले उत्रिएका थिए। अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्मलाको हत्या अनुसन्धानमा लापरवाही देखिएको छानबिन समितिको निष्कर्ष, अनुसन्धान प्रभावित पार्नेलाई कारवाही गरिने महानिरीक्षक खनालको प्रतिबद्धता।
यस्ता कुकृत्य, यस्ता अपराधिक अमानवीय घटनाहरूमा म चुप भएर बस्नेवाला छैन।
बलात्कारमा परेका किशोरीमा देखिने गरेको डरलाग्दो मानसिक आघात कष्टदायी मानसिक असर कम गर्न बलात्कारीले सजाय पाएको समाचार नै प्रभावकारी बन्ने ठहर।
सजाय पायो भने चाहिँ त्यो कुरा उसले सुन्यो भने चाहिँ उसको आदि रोग चाहिँ त्यहाँबाट पनि निको हुन्छ।
नेपाल र चीनबीच यातायात तथा पारवहन सम्झौताको प्रोटोकलमा सहमति। नेपालले चीनका साथ बन्दरगाह प्रयोग गर्न पाउने, पारवहनमा भारतीय निर्भरताको अन्त्य।
पारवहन मार्ग खुला गराउने, यो प्रोटोकलले खुला गराउने।
संघले नदिने र स्थानीयले नटेर्ने भएपछि प्रदेशको परिचय पीडा पोख्नमा नै सीमित। एक समय पुल बन्छौँ भन्ने प्रदेशहरू पेन्डुलम बन्दै।
अब सबैतिर कजाउने टाइपले अलिकति मनोविज्ञान जो बनेको छ।
दाङको एक विद्यालयमा 7 विद्यार्थीलाई 5 शिक्षकले अध्ययन गराउँदै वार्षिक परीक्षामा विद्यार्थी संख्या 28 पुग्ने गरे पनि नियमित 7 विद्यार्थीले विद्यालयको अस्तित्व बचाउँदै।
अरू अब यहाँबाट गाडीहरू बजारबाट पनि आउने हुन्छ।
र भारत र अफगानिस्तान विरुद्धको सिरिजका लागि U19 cricket टोलीको घोषणा, नयाँ 6 खेलाडी राष्ट्रिय टोलीमा आबद्ध।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।